प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजको प्रमुख समाचारहरू।
कालेबुङको एक स्कुलमा जनजाति विद्यार्थीहरूको निम्ति आएको छात्रवृत्ति सही समयमा स्कुल पक्षले विद्यार्थीहरूलाई नबाँडेको माकपा नेता तारा सुन्दासको आरोप। 10 माइलको एउटा बन्द कोठाबाट शौचालयको पाइप फुट्दा क्षेत्रवासीहरूमा प्रतीकात्मक असर। जनताको असुविधामा सम्बन्धित विभाग अझै मौन।
कालेबुङको एक स्कुलमा जनजाति विद्यार्थीहरूको निम्ति आएको छात्रवृत्ति सही समयमा स्कुल पक्षले बाँड्न नसकेको माकपा नेता तारा सुन्दासले आज बताएका छन्। जीटीए इलाकामा अहिले विद्यार्थीहरूको भविष्यमा त्वालो लाग्न थालेको र यस्तो स्थितिमा पनि कथित बुद्धिजीवीहरूले मौन धारण गरेको माकपा नेता तारा सुन्दासको मन्तव्य रहेको छ। आज कालेबुङको एक होटलमा पत्रकार सम्मेलन डाकी उनले कालेबुङको एक पाठशालाले उक्त विद्यालयमा अध्ययनरत जनजाति विद्यार्थीहरूको नाममा आएको छात्रवृत्ति सही समयमा बाँड्न नसकेको आरोप लाएका छन्। उनको भनाइअनुसार सम्बन्धित विभागले स्कुललाई सूचना दिए तापनि स्कुलले विद्यार्थीहरूको छात्रवृत्ति ननिकालेको बताएका छन्। विद्यार्थीहरूको नाममा 2011 देखि 2013 सालसम्मको मोट 3,62,060 रुपैयाँ उक्त कार्यालयमा नै रहेको उनले जानकारी गराउँदै उक्त रकम स्कुलले झट्ट निकालेर सम्बन्धित विद्यार्थीहरूलाई बाँड्न पर्ने कुरामा जोड दिएका छन्।
कालिम्पोङको नामी स्कुल एसयुएमआई स्कुल, जुन स्कुलमा विद्यार्थीहरूले, ट्राइबल विद्यार्थीहरूले स्टाइपेन्ड पाउनुको निम्ति 2010-2011 को निम्ति 69,740 रुपियाँ पाइसकेको छ। मेमो नम्बर 355 तारिक 31/7/2012 मा। र सो पैसा आएर पनि नबाँड्ने के कारण होला, यो स्कुलले बताए राम्रो हुन्छ।
यता कालेबुङ महाविद्यालयको पनि कुरा झिक्दै उक्त विद्यालयमा पनि दार्जिलिङ लोकसभा क्षेत्रको पहिलो सांसद मायादेवी छेत्रीको परिवारले कालेबुङको गरिब विद्यार्थीहरूको पढाइको निम्ति दिएको एकमुष्ट रकमको पनि महाविद्यालयले अहिलेसम्म हिसाब सार्वजनिक गर्न नसकेको आरोप लाएका छन्।
कलेज पक्षलाई यो भन्न चाहन्छौँ, तपाईँहरूले यसरी पैसा लुकाउनु हुँदैन, जनतालाई बताउनु पर्छ। यो जनताको लागि आएको, हाम्रो पहाडको विद्यार्थीको भविष्य सिँगार्नुको निम्ति दिएको पैसा हो। त्यसले गर्दा लुका नराख्नुहोस्। जनताको लागि, हाम्रो छोराछोरीको लागि, हाम्रो भावी सन्तानको लागि सोच्नुपर्छ। यस्ता अग्रज हाम्रा शिक्षाविदहरू कलेजमा त जति यस्तो गर्यो भने म त फेरि सीपीएम पार्टीको तर्फबाट कङ्ग्रेस पार्टीको संसद जसको छोरीहरूले यत्रो पैसा दिएको छ, त्यो पैसा आजसम्म पहाडको जनताले चालै नपाउनु कस्तो विडम्बना।
यता पूर्व प्राध्यापक एमएन भट्टाचार्यले पनि गरिब विद्यार्थीहरूको निम्ति 50,000 रुपैयाँ महाविद्यालयलाई प्रदान गरेको र उक्त रकम कहाँ खर्च गरिँदैछ सो महाविद्यालयले जनता सामु स्पष्ट पार्नुपर्ने उनले माग गरेका छन्।
उसले आफ्नो पेन्सनबाट 50,000 कि त्योभन्दा बढी रकम कलेजलाई दिएको, खै त जनताले थाहा पाएको हो, खै जनताले थाहा पाएको कि यो पैसा पनि फेरि इन्टरनेटबाट 60,000 70,000 को फेरि ल्यापटप किनेर छोराछोरीलाई पठाउने विचार छ क्या हो कलेजलाई? यसबाट हामीले सिक्नुपर्छ, हामी नेपालीले सिक्नुपर्छ है, सिक्नुपर्छ।
विभिन्न पाठशालाहरूमा अध्ययनरत विद्यार्थीहरू यसरी ठगिरहेको कुरा झिक्दै यस्तो अवस्थामा अहिलेको जातीय संगठनहरूले ध्यान दिन पर्ने भन्दै धुरैपछि बैठक गर्नुभन्दा विद्यार्थीहरूको सहुलियत पाउँदैछ कि पाउँदैछैन सो कुरामा ध्यान दिन आवश्यक रहेको उनले बताएका छन्।
यो पनि भन्छु, यहाँनिर हेर्नु आउनुभयो भने सेड्युल कास्ट एसोसिएसनको गाउँै पछि धुरै पछि मिटिङ, सेड्युल कास्ट एसोसिएसनको धुरै पछि मिटिङ, हप्तै पछि मिटिङ, तर तिम्रो छोरा छोरीले 2010 देखि इच्छा पनि पाएनौ। जसको आमा बाउ छ र छोराछोरी छैन भने उसलाई लुतो न कनै, जसको छोराछोरी छ, कलेज पढ्दैछ, स्कुल पढ्दैछ, नानीले स्टाइपेन्ड पाउनुपर्ने अधिकार हो। खै त सेड्युल कास्ट एसोसिएसन बोलेको? खालि कुना काप्चीमा बसेर भाँडा जम्मा गर्ने मिटिङ छोड्नुपर्छ, त्यहाँबाट उठेर बोल्नुपर्छ। अब आफ्नो अधिकार खोज।
यता 3 सालको छात्रवृत्ति किन बाँडिएन भन्ने प्रश्न सम्बन्धित स्कुल पक्षलाई गर्दा विभागबाट छात्रवृत्ति आएको कुनै सूचना अहिलेसम्म स्कुललाई प्राप्त नभएको बताएका छन्। 10 माइल स्थित एउटा बन्द कोठाको शौचालयको पाइप फुटेर क्षेत्रमा दुर्गन्ध फैलिरहेको छ। गत केही दिन अघि नगरपालिका, पुलिस प्रशासन, घर मालिक आदिको उपस्थितिमा कोठा खोलिए तापनि अझसम्म ती पाइपहरूको मर्मती नभएकोले क्षेत्रमा धेरै असुविधा भइरहेको क्षेत्रवासीहरूको गुनासो रहेको छ।
10 माइल स्थित मनी बिल्डिङको एउटा बन्द कोठाबाट शौचालयको पाइप फुटेर क्षेत्रमा दुर्गन्ध फैलिएको कारण गत केही दिन अघि कालेबुङ नगरपालिका प्रशासन, घरमालिक आदिको उपस्थितिमा उक्त बन्द कोठा खोलिए तापनि शौचालयको फुटेको पाइपबाट भने अझसम्म मैला बाहिर निस्किएको कारण क्षेत्रवासीहरूलाई धेरै असुविधा भइरहेको छ। बन्द कोठाको छानबिन गर्न सबैले इच्छा देखाए तापनि कुनै पक्ष, घर मालिक भनौं या त नगरपालिका पक्षले समेत यसको मर्मतीतर्फ ध्यान नदिएकोले वरिपरिका मानिसहरू तथा बाटो हिँड्नेहरूलाई पनि यसको प्रतिकूल प्रभाव परिरहेको देखिन्छ। यसबारे क्षेत्रका एक व्यापारीले यसरी उक्त ठाउँको शौचालयको पाइप फुटेर आफूहरूलाई धेरै असुविधा भइरहेको बताएका छन्।
त्यसले गर्दा धेरै प्रब्लम भइरहेछ।
अनि यो विभागलाई तपाईँ के भन्न चाहनुहुन्छ?
त्यही त, यहाँ एक्सन लिनु, यहाँ छिटो सफा गरिदिनु होइन, यहाँ भित्रको जे प्लम्बिङको प्रब्लम छ त्यसलाई ठिक गरिदिनु, त्यो रिक्वेस्ट छ हामीले। बाटोको त्यो मैला त्यो डल्लै गनाउँछ, वरिपरि हिँड्नेहरूलाई साह्रो परिसकेको छ हो। त्यसले गर्दा हाम्रो पनि यहाँ कस्टमर्सहरूलाई प्रब्लम भइसकेको छ। त्यो छ।
ग्रामीण क्षेत्रका कृषकहरूलाई कृषि उत्पादनको निम्ति नयाँ तकनिकी अनि पद्धतिको ज्ञान प्रदान गर्न आज कृषि विज्ञान केन्द्रको आयोजनामा खण्ड 2 अन्तर्गत साङ्सेमा फार्म इन्फर्मेसन सेन्टरको उद्घाटन गरिएको छ।
नाबार्डको प्रायोजनामा अनि कृषि विज्ञान केन्द्रको आयोजनामा आज खण्ड 2 अन्तर्गत साङ्सेमा फार्म इन्फर्मेसन युनिटको उद्घाटन गरिएको छ। आज सम्पन्न भएको उक्त उद्घाटन कार्यक्रममा मुख्य अतिथिको रूपमा कृषि विभागीय सभासद कल्याण देवान उपस्थित भएका थिए भने विशिष्ट अतिथिहरूमा कालेबुङ कृषि विज्ञान केन्द्रका प्रभारी MW Moktan, doctor Ramkrishna Sarkar, Basudev Khadka आदि मुख्य रूपमा उपस्थित भएका थिए। दुर्गम क्षेत्रका कृषकहरूलाई भिडियो कन्फरेन्सबाट कृषि उत्पादनको निम्ति नयाँ तकनिकी अनि पद्धतिको ज्ञान प्रदान गर्न नै उक्त इन्फर्मेसन सेन्टर खोलिएको हो। वर्ल्ड भिजनको सहयोगमा सम्पन्न भएको आजको उक्त कार्यक्रममा साङ्से क्षेत्रका बिम्बोङ, मलिबासे, खड्क आदि ठाउँहरूबाट कृषकहरू उपस्थित भएका थिए। गणेश राईको अध्यक्षतामा सम्पन्न भएको उक्त उद्घाटन कार्यक्रमलाई कृषि विभागीय सभासद कल्याण देवानले सम्बोधन गरेका थिए। उनले ग्रामीण क्षेत्रका कृषकहरूलाई कृषि सम्बन्धी ज्ञान प्रदान गर्न अनि उनीहरूको कृषि उत्पादनलाई बढाउनको निम्ति कृषि विज्ञान केन्द्रले यसरी सूचना केन्द्र खोलिदिनु ठूलो उपलब्धि रहेको बताएका छन्। आज उद्घाटन गरिएको इन्फर्मेसन युनिटको कार्यक्रमबारे कृषि विज्ञान केन्द्रका प्रभारी MW मोक्तानले यसरी प्रकाश पारेका छन्।
आफ्नै गाउँमै उहाँहरूले चाहिँ यहाँनिर यो केन्द्रमा आइकन कृषि विषयमा पढ्नु साथै कृषि विषयमा अझै जान्नुको लागि चाहिँ इन्टरनेटद्वारा चाहिँ उहाँहरूले यहाँनिर गर्नु सक्नुहुन्छ।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो केटिभी समाचार। हाम्रो समाचारको प्रमुख अंश, ब्रेकिङ न्युज, टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगइन गर्नुहोस् www.kalimpongtv.com। हाम्रो अघिल्लो प्रसारण जारी रहनेछ। अहिलेलाई भने समाचारबाट मलाई बिदा दिनुहोस्। नमस्कार।